Osaka Castle. Now, okay. Okay. ऊ दिएपछि ढोग्दो रहेछ है, दिएपछि ढोग्ने। खै खै, ठ्याक्कै साइडले दिन्छ। हाई। हान्यो चाकमा। ओइ, ल तानिदियो।
किनेर दिने रहेछ, हामीलाई राम्रै दियो। ल।
Hello, good morning guys, welcome to my YouTube channel. अनि आज चाहिँ म चिटिक्क परेर घुम्न जान लाग्छु। अनि घुम्न जान लागेको ठाउँ चाहिँ ओसाका, नारा, क्योतो कता कता हुन्छ। आज जहाँसम्म भ्याउँछ हामी त्यहाँसम्म जान्छौँ। अनि हिँडाइ चाहिँ हाम्रो सुप्पाचु चाहिँ हामी नागोयाबाट गर्दैछौँ। अनि हामी चाहिँ फ्यामिली टुर हो आज। दिदी, मेरो बुढाजी, यहाँ नानी हुनुहुन्छ। उहाँ नानीको चाहिँ आज मुड, आज यो मौसम अलिक अँध्यारो छ नि त, अनि त्यही भएर उसको पनि अलिकति अनुहार अँध्यारो भएको छ। अनि अब चाहिँ हामी हिँड्न लागेको। अनि गाइज, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। के भएको मेरोमा त भ्यू नै आउँदैन, भ्युज नै आउँदैन, भ्युज नै आउँदैन, भ्युज नै आउँदैन। त्यही भएर भ्युज गरिदिनु, लाइक कमेन्ट सेयर सबलाई गरिदिनु होला। अनि हाम्रो चाहिँ यहाँ दाइ पनि हुनुहुन्छ। हामी चाहिँ चारजना पाँचजना हो खासमा। दाइ चाहिँ गाडीमा गइसक्नु भएको छ। सुप्पाचु सिमासिता, हामी चाहिँ हिँड्यौँ। खै दाइको म्याप त ला लुकेछ। हामी चाहिँ हिँड्यौँ। दाइ यता हेर्नु एकचोटि। खै यता बेबी।
ए।
दिदी, साइडी।
हाम्रो पहिला डेस्टिनेसन
म अनि हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ नारा पार्क। 2 our 20 minutes देखाइरहेछ। 20 कति छ? 2 our 22 minute देखाइरहेछ। अनि त्यहाँपछि चाहिँ हाम्रो डेस्टिनेसन आउँछ। सँगै घुम्नुपर्छ है त गाइज। याबै बाटो आयो। ओइ, कस्तो डरलाग्दो बाटो। के हो यो? कोमा ग्रुप, कोवा ग्रुप पो रहेछ। के के म्यापले देखाउनु न। यस्तो खतरनाक बाटो छ यार। वान वे होला है यो त। टु वे भयो भने त कसरी क्रस गर्ने?
ओइ, हेर न, ट्रेनको बार्बिक्यू। कति राम्रो।
नेपालको जस्तै देखिएको छ यहाँ त, गिटी बालुवा देखाउँछ जस्तो देखिएको छ ट्रेनले।
हेर्नु नि, यो बाख्राको खोर जस्तो कुखुराको। तेरासी।
हामी चाहिँ डेस्टिनेसनमा आइपुगिसकेका छौँ। सबैजना अब नारा पार्कतिर लाग्दै हुनुहुन्छ गाडी पार्किङ गरेर। यस्तो छु, लास्टै गर्मी छ है, पसिनै पसिना भएको छ। अनि
कता हो भन्ने कुरो चाहिँ थाहा भएन।
ऊ यता, यहीँ त हो नि ऊ। त्यहाँ पार्क देखिसक्यो त्यहाँ। अनि भनेको चाहिँ नारा पार्कको टक्क लगाएर जरायोलाई ढोग्न जाने, जरायो छ अरे, जरायो हेर्न जाने। आज नजिकबाट जरायो हेरिन्छ। अनि उहाँ नागोयातिर चाहिँ पानी पर्ला पर्ला जस्तो मौसम थियो अनि अँध्यारो भएको थियो कि यहाँ चाहिँ पुरै घाम छेलिनी लाग्ने, छेलिनी लाग्ने, बादल लाग्ने, घाम लाग्ने भइरहेछ हुन चाहिँ, तर लास्टै नै गर्मी रहेछ यहाँ चाहिँ। यस्तो ओसाका त टोकियो यताउता भन्दा गर्मी ठाउँ नै हो है, त्यस्तै लाग्थ्यो। मान्छेका तारा गएन।
ए कि त भनेर के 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 आयो। ल ल ल।
मामासँग मात्रै नि हो के?
नि त्यो।
त्यहाँ रहेछ। यो चाहिँ के हो?
खै पिग्न हुनेवाला रहेछ
त्यहाँ आइसक्यो एउटा, हिँडिरहेको रहेछ रोडमा जरायो।
कता रहेछ त?
この中にいっぱいあるよ。
ए भित्र होला।
まだまだまだ。大丈夫、こっちじゃない。この中だよ、ビスコットは。この中だよ。
いっぱいいるよ。
いっぱいआउँछ क्या अहिले त्यो त एउटा।
बिस्कुट दिनलाई हतार भइसक्यो।
中いっぱいいるよ。
जरायोलाई बिस्कुट दिएर ढोग्ने भनेको।
中いっぱいいるよ。
यहाँ एउटा रहेछ।
あ、何もしない。
हामी ठ्याक्क आइपुग्यौँ अब।
はい、またね。入ってくるよ。
बाई बाई गर।
यिनीहरू पनि बुझ्यो होला यिनीहरूले।
ठुलो अँ भने
फरेनरै फरेनर हुन्छ नि त यहाँ धेरै।
これだけパニコじゃなか。
बाटो बाटोमै रहेछ, बाहिर बाहिरै बस्दो रहेछ। यतिकै छोड्यो होला कि पाल्यो होला यिनीहरूले?
まだまだ。
कति धेरै मान्छे
अँ क्या, कति धेरै मान्छे यस्तो छ, लास्टै घाम लाखा।
ऊ ढोगेको
कत्रो ठुलो फोटो खिचिरहेछ मान्छेहरूले।
कता मात्रै
पापाले हेलो ढोग्नु त दाइ, यता आएर ढोग्नु न, यतापट्टि आएर हेलो। ऊ निदा बिचरा गर्मी भयो होला। ऊ ढोगेर दाइलाई टेरेन, थाके बिचरा, गर्मी भयो होला। भालेको चाहिँ सिङ आउँछ अनि माउको चाहिँ सिङ आउँदैन जस्तो छ।
बिस्कुट दिनु हुन्छ कि हुँदैन?
उता कोयन जाऊँ न,
भित्र
ऊ त्यहाँ भित्र माथि गएर दिन्छु, खोइ आउने होला नि त।
के हुन्छ यो नेपालीमा?
जरायो हो के हेरिरहेको थाहा छैन यार। यता फेरि मसारिसक्यो। हेलो
गएको नै हो,
はい、埼玉触って何もしないよ。
के पनि गर्दैन।
मेरो खिचिदिनु। खै
केही गर्दैन हेर न।
के
यिनीहरूले दिने बानी गर। आऊ यता गयो कि हेर्न यसले झोला देखेर।
नै
है।
यहाँ झोला देखेर दिदीलाई झुन्डै झुन्डै छ यसले।
食べ物とぐらいいける。待って。
हाई चत्त मात्ते
待って、ポカリするから。
हान्यो चाकुमा। ला तानिदियो।
झर्छ आयो के ओए, तिम्रो झोलामा हाल त।
खान्न एउटा एउटा दिनु न अनि।
यसलाई देऊ नि त नि, खोइ देऊ।
ल साई खोइ खोइ ठ्याक्कै साइडले दिन्छ। हाई
तल राख न, तल जा।
आमै न ओके
ऊ खाइ
ओके। ऊ दिएपछि ढोग्दो रहेछ। ए दिएपछि ढोग्ने। ल हो
ए हो,
ल्याउ त यहाँ एउटा। ऊ ढोगिरह। नै भने म
ढोगा
ह्यान्डमा देऊ है, ह्यान्डले देऊ है।
भुइँमा नखाएको।
खुवाएको नै मम्मीले दिन्छु।
ल मम्मीसँग इसो, ल मम्मीसँग इसो। के टाइपको होला यो जङ्गली हो यो जनावर भन्दा नि मान्छे जङ्गली छ अनि कहाँबाट हुन्छ।
गर्छ कि गर देख्न नै डराइरह भने।
अघि रमाउँदै आएको, यहाँ आएर डरायो। त्यहीदेखि छ उहाँ यस्तो लाइन छ। अब कोयन जाने, पहिला कोयन पसौँ। कोयन जानुभन्दा पहिले बिस्कुट सिद्धिन लागिसक्यो, खोसेर खाइदियो, प्लास्टिकको झोला नि छानिदियो। हाम्रो त प्लास्टिकको झोला खाइदियो। यहाँ आउँदा चाहिँ गाई जतन गरेर हिँड्नु होला, यिनीहरूले सबै खाइदिँदो रहेछ। झोला त देख्नै हुँदैन, कोट्याउन आउँदो रहेछ। अनि कति दामी क्या। तर यहाँ अघि त पुरै चम्केर हा गर्दै आएको थियो, यहाँ आएर चाहिँ कोही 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 गरिरहेछ। नो, भुइँमा फाल्नलाई त कसले दिन्छ? ल हेर्नु, ल हेर्नु, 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 हेर्नु यहाँ। आमा, मेरो झोला खाइदेला भन्ने डर। हेर्नु न, हेर्नु, त्यहाँ झुन्डेको, खानेकुरा भएको मान्छेलाई झुन्डेको उयो कि त्यहाँ किनेर दिने रहेछ, हामीलाई त हाम्रै दियो। ल।
किन दिएको यही?
छैन, एउटा मात्रै छ कि निकाल्न आउँदै आएन।
यहाँ छ त अनि किन दिएको?
एउटा मात्र।
उसको हातमा छ कि त्यही देखेर आयो हो नि त।
मलाई के थाहा त नि, पछि लाग्यो। नै हो, म त नै हो। मलाई डर लाग्यो।
युनिभर्सल स्टुडियो जापान।
स्टुडियो जापान। हामी चाहिँ नाराबाट ओसाकाको युनिभर्सल स्टुडियोमा आइसक्यौँ। इन्ट्री गर्छौँ।
ए कतो आमामामामामामा हेर। ओइ 4000 छ त अनि।
ओइ यहाँ।
しょうがない。
अब चाहिँ हामी ओसाका युनिभर्सलमा जाँदैछौँ पार्किङ गरेर। यत्रो अर्थको के भएको ठाउँमा, गोलो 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 भएको ठाउँमा फोटो खिच्न जाँदैछौँ। हामी म्युजियमभित्र चाहिँ पस्दैनौँ, त्यहाँ फोटो खिचेर फर्किन्छौँ। फोटो खिच्न मात्र आएको।
Welcome to universe.
बोल्नु भनेको। हामी चाहिँ नारा घुमेर ओसाकाको युनिभर्सल स्टुडियोमा आइपुगिसकेका छौँ।
अब हामी यसो भित्र छिर्छौँ।
अनि अब यो भित्र पसेर हेर्छौँ। त्यो वालहरू माथि यस्तो बिल्डिङहरू छ, वरिपरि चाहिँ यस्तो छ। अनि यहाँ मान्छेहरू यसरी हुनुहुन्छ। Hello baby. अनि दाइ उता हुनुहुन्छ।
गयो।
रोलर कोस्टर रमाइलो छ।
हेर्नु।
अनि म यहाँ छु। गर्मीले मर्न लागिसक्यो गाई चाहिँ, जलेर पोलेर झन् हाफ लाएर आएको लास्टै। उफ, म घुम्ने नै हराइसक्यो हो। रमाइलो त्यो हुन्छ नि, मनको त्यो एक्साइटमेन्ट लेभलै जेरोमा पुगिसक्यो यो गर्मीले गर्दाखेरि। ए अब यो गेटबाट भित्र जान्छौँ।
入って。 ऊ त्यहाँ घुमिरहेछ। पानी नै छैन त।
त्यहाँ झर्ने बेला मात्रै हो डर लाग्ने।
हाम्रो चाहिँ आज यहाँ घुम्दा घुम्दै थाकेर अनुहार सबैको चाउरी परिसकेको छ, होइन? उफ। साइरी, यता हेर त साइरी। अब मुख कस्तो बनाएको छ, गर्मीले मर्न लाएर पोलेर यस्तो भएको छ कि होइन, लास्टै नै भएको छ। अनि हामी चाहिँ फर्स्टमा नारा गयौँ, नारा गएर ओसाका क्यास्टल गयौँ, के अरे, के भन्छ अरे, युनिभर्सल गयौँ, फोटो खिच्यौँ। अनि आएर अहिले चाहिँ ओसाका क्यास्टल आएको छौँ, पसेको चाहिँ छैन। अब एकछिनमा हामी जानेवाला छौँ। यस्तो छ, गर्मी भएर अब आइसक्रिम खाएर एकछिन थकाइ मारेर चाहिँ जाने भनेर बसिरहेछौँ। हाइ どうぞ, सबैजनाको फर्स्ट बाइट।
पानी झम्काएर, पानी झम्काएर बस्यो भने
यिनीहरू के गरी बस्यो?
गामानिस्ते।
म चाहिँ भुइँमा बसेको छु र सामानको फुक्रो उठाएर ढुङ्गामा बसेको छ। तातो भएर सबैजना उठ्यो बस्न नसकेर।
तातो।
त्यो चाहिँ अब जता देख्यो त्यति फालिहाल्नु।
はい。
これももういらないんだけど、本当は。
कस्तो हुँदो रहेछ चाख्नु नि? चाख्नु तपाईँले?
優しい。
मिठो हुन्छ क्या।
あげてる。リリは？
दिदी, いらない、いらない、大丈夫。ありがとう。 बोल माया हृदय खोलेर के हुन्छ र मसित बोलेर, सानो मसित बोलेर, जान्छु मसित बोलेर। हामी चाहिँ अहिले आइसक्रिम साइसक्रिम खाएर हिँडिरहेको हो, होइन?
हल्का चिसो बनाएर।
हल्का चिसो बनाएर।
आयो।
अनुहार चाहिँ उ भएर यो बासु आइरह। फेरि हिँड्यो। यो त क्यास्टलबाट चाहिँ आएको जस्तो छ। अनि हाम्रो गाडी पार्किङबाट चाहिँ क्यास्टल जानलाई लगभग 20 मिनट लाग्ने रहेछ के। त्यही भएर हिँड्दैछौँ। लास्टै अल्छी लागिरहेछ, यहाँसम्म आइगयो, नजाम नि कसरी, होइन? के भन्छ अरे, अहिलेतिर चाहिँ हामीलाई के भइरहेछ भने, नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार भएको छ क्या। अब हिँडिहाल्यो, यत्रो गर्मी थियो, दिउँसो 12 बजेको घाम त छेकेर हिँड्यो। अब किन भनेर हामी हिँडिरहेको, होइन? त लास्टै थाकिसक्यो। आज चाहिँ लाइफमै लास्टै, आजै होला लाइफमै इचिबान गर्मी भएको क्या, त्यस्तो फिल भएको छ। अनि यहाँ मलाई चाहिँ पछाडिबाट फोन आउँदैछ, तर मैले मतलब गरेको छैन। के आउँछ रियाक्सन हेरौँ। अब जाँदैछौँ हामी। खिच्दाखेरि उ गर्छ, अनि कहाँबाट खिच्छ त अनि?
गर है।
हाई गर नि त।
अनि हाम्रो यहाँ चाहिँ हनुमान फुलेर होइन, काली माता फुलेर कालो मानि निलो भइसक्यो। ठिक भयो। अनि के गाह्रो छ अब देवता मनाउनलाई गाह्रो छ हाम्रो माताजीलाई होइन। खै माताजी यता हेरिदिनुहोस्, यता हेरिदिनुहोस् न। खै एटिट्युड बढिहाल्छ फेरि उसको, भाउ नदिउन्जेल पनि रुन्छ, भाउ दिएपछि फेरि एटिट्युड बढिहाल्छ होइन। यस्तै छ जिन्दगी, यसरी नै कटिरहेछ। दुई दिने चोलामा के छ र होइन, सायद यिनीहरूलाई सताएरै छोड्ने हो नि, कहाँ सुख दिएर हुन्छ त होइन, दुःख दिने। फेरि अर्को बस पनि आयो, हामी चाहिँ हिँडे हिँडे बस चाहिँ जिस्काएको जिस्कै छ हामीलाई। हाई टु यत्रो नि खिच्दिनँ ल अबदेखि। ल अब चाहिँ ओसाका क्यास्टलको गेट आइपुग्यो ठ्याक्कै। बल्ल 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 यात्तो यात्तो चितायो। उफ, आज त गर्मीले मर्यो यार, मान्छेहरू फर्किँदो रहेछ। क्यास्टल आयो गाइस, ए हो ओसाका क्यास्टल। मान्छे यति धेरै छ। हाई। सुन छ यार, सुन।